नमस्कार नमस्कार, welcome welcome, स्वागतम स्वागतम। आदरणीय दर्शकवृन्द, आदरणीय मित्रहरू, आदरणीय गाइजहरू, आदरणीय साथीभाइहरू, आदरणीय रेस्पेक्टेड सम्मानित व्यक्तित्वहरू, आज म स्याङ्जा जिल्ला घरतिर जाने क्रममा मेरो स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका हालको पहिलाको सेतीदोभान गाविस ऐतिहासिक रूपले महत्त्वपूर्ण रहेको ठाउँको बाटो हुँदै आएँ चाहिँ नि। त्यो ठाउँ अहिले निकै विकास पनि निकै फड्को मारेको रहेछ चाहिँ नि। आँधीखोलाको सेतीदोभान जुन ठाउँ पहिला चाहिँ पैदल हिँड्ने जमानामा कार्किनेटाबाट पर्वतबाट निकै चर्चित ठाउँ हो, ठुलो बजार हो। त्यहाँ चाहिँ रासन पसलको खच्चरहरू हिँड्ने, भरियाली भारी बोक्ने ठाउँ, एउटा चर्चित ऐतिहासिक ठाउँ हो। त्यो ठाउँमा एउटा कुरो के थियो भने मलाई के जान्न मन लाग्यो भने त्यहाँ चाहिँ एउटा विद्युत स्टेसन पनि थियो, विद्युतको पावर हाउस पनि बनाएको थियो, पोखरी बनाएर विद्युत पनि निकालिएको थियो। तर भलै त्यो विद्युत अहिले बन्द भइसकेको छ। यहाँ नेपाल विद्युत प्राधिकरणले त्यहाँ सब स्टेसन कि अफिस राखेको रहेछ चाहिँ। त्यो विद्युत पहिलाको त्यो विद्युतको चाहिँ के थियो भनेदेखि त्यो विद्युत तत्कालीन राजा वीरेन्द्र राजा रानीबाट आएर चाहिँ उद्घाटन गरिएको थियो। त्यो बेलामा हामी सासानै थियौँ, विद्यालय पढ्ने उमेरका थियौँ। हामी चाहिँ राजा आउँदाखेरि स्वागत गर्न भनेर सबै आएको थियौँ, तछाड मछाड गरी आएर हेर्न आएका थियौँ। र त्यो ठाउँ त अहिले त चाहिँ अब भग्नावशेष मात्र छ चाहिँ, अहिले त सबै हराइसकेको छ। यसरी यो एउटा ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो। यो ऐतिहासिक पहिला तत्कालीन समयमा पैदल हिँड्ने समयमा त्यो बाटो निकै हिँड्थ्यो, तर अहिले भलै चाहिँ पिच बाटो गएको छ, कार्किनेटा हुँदै बाटो गएको छ, बाटो सर र पिच बाटो भएर गएको छ। यो पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यो निकै फड्को मारिसकेको रहेछ, अगाडि गइसकेको रहेछ। ऐतिहासिक रूपले पहिला पैदल हिँड्ने जमाना पनि महत्त्वपूर्ण थियो। अहिले चाहिँ पर्वत जाने बाटो के कार्किनेटा हुँदै जाने बाटो पनि बनेको छ। यो बाटो चाहिँ यहाँलाई एउटा मिनी भ्लग, यो छोटो भ्लगको रूपमा यहाँहरूमा प्रस्तुत गरेँ। यहाँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो र स्थानीय स्याङ्जावासीहरू हुनुहुन्छ भने यसलाई मैले यो सम्झनामा रहिरहोस् भनेर, अरू भलै केही पनि होइन, सम्झनामा रहिरहोस् भनेर मलाई कस्तो कौतूहलता लाग्यो भने पहिला चाहिँ यहाँ विद्युत निकालिएको थियो, यहाँ विद्युत के भयो होला भनेर चाहिँ जान्न मन लाग्यो चाहिँ। तर अहिले त विद्युतको नामा निशानै केही रहेनछ। त अहिले त चाहिँ विद्युत प्राधिकरणको अफिस रहेछ, त्यहाँ यो तारहरू देखिएको सबै यो अहिले नयाँ विद्युत प्राधिकरणको, त्यो पहिलाको त्यो पुरानो विद्युत त चाहिँ पोखरीहरू पनि सबै बन्द भइसकेको रहेछ। पोखरी ड्याम पनि थियो, तत्कालीन राजा वीरेन्द्रले चाहिँ उद्घाटन गरिएको थियो। हामी तछाड मछाड गरेर चाहिँ बचपन अवस्थामा हेर्न आएको चाहिँ एउटा महत्त्वपूर्ण कौतूहलता लागेर मलाई चाहिँ त्यो ठाउँमा हेर्न आएको र हेर्दै मैले यो मिनी भ्लग देखाएर चाहिँ र हजुरहरू माझ मैले प्रस्तुत गरेँ। यहाँहरूले चाहिँ खासै भिडियो त राम्रो छैन होइन, यसै चाहिँ सम्झनामा रहिरहोस् भनेर सम्झनामा एउटा मेमोरी होला पछि भविष्यमा पनि भनेर मैले यो भिडियो राखेको। यहाँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो होइन, राम्रो नराम्रो जस्तो लागे पनि सुझावसहितको कमेन्ट छोडिदिनु होला है, ताकि यस्तै यस्तै भ्लगहरू मैले राख्ने मलाई जमर्को मिल्नेछ, प्रयत्न मिल्नेछ, मलाई प्रोत्साहन मिल्नेछ। यहाँहरूको उत्साहले है, यहाँहरूको चाहिँ साथ सपोर्टले नै मलाई चाहिँ सहयोग मिल्नेछ। ल हजुरहरू मेरो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र सब्सक्राइब समेत गरिदिनु होला है। अनि नोटिफिकेसन पनि अन गरिदिनु होला, घन्टी पनि अन गरिदिनु होला, ताकि तपाईँहरूको माझमा मेरो यस्तै सम्झनामूलक भिडियोहरू भ्लगहरू पुगोस् भन्दै यहाँहरू माझ म अब यो सामान्य दृश्यहरू देखाउँदै देखाउँदै म पनि खुसी हुँदै मैले यो मेरो सम्झनामा रहिरहोस् र यहाँहरूलाई पनि देख्न पनि होस्। हजुरको पनि गाउँठाउँ छ, सबै गाउँठाउँको भिडियोहरू यसरी राख्दाखेरि नेपाली प्रकृतिले सुन्दर देश हो चाहिँ, डाँडा काँडाले भरिएको देश हो। यस्तै चाहिँ हजुरको पनि डाँडा पाखाहरू छ, सुन्दर डाँडा पाखाहरू देखाउनुहुन्छ, सबैले देखाउनु होला। नेपालको चाहिँ यसरी प्रकृतिले भरिएको प्राकृतिक डाँडा काँडालाई उजागर गर्नु, यसको चाहिँ प्रचार प्रसार गर्नु हामी सबैको दायित्व हो भन्दै म यहाँहरूमाझ बिदा भएँ। भिडियो यहाँलाई चाहिँ कस्तो लाग्यो चाहिँ, यहाँलाई जस्तो लाग्यो, राम्रो नराम्रो जस्तो देख्नु भएको छ त्यस्तै आफ्नो कमेन्ट बक्समा राखिदिनु होला, ताकि मैले चाहिँ अर्को भिडियो पनि ल्याउने जमर्को गर्नेछु, प्रयत्न गर्नेछु। यहाँहरूमाझ पुर्याउने मेरो चाहिँ सदा सर्वदा यहाँ मेरो चाहिँ दायित्व रहनेछ। मेरो एउटा सोख पनि हो, यो सोख भएर चाहिँ यहाँले पनि कन्टेन्ट क्रिएटर बन्नु, भ्लगरहरू बन्नुहोस्, यसरी भिडियोहरू राख्दै जानुहोस् होइन, सम्झनाको लागि भिडियोहरू राख्दै जानुहोस् र यहाँहरूको भिडियो पनि हामीले हेर्न पाउँछौँ। र यो ठाउँको चाहिँ यसरी चाहिँ मैले सेयर गरेँ चाहिँ यो ठाउँ कुन ठाउँ फेरि पुनः भने मैले आँधीखोला गाउँपालिका हालको तत्कालीन सेतीदोभान गाविस स्याङ्जा जिल्लाभित्र पर्ने है। यो नागडाँडाबाट भित्र गइन्छ है, यो बाटो चाहिँ कार्किनेटा पनि पुगिन्छ। ल कति सुन्दर दृश्यहरू छन्, मलाई त सुन्दर लाग्यो, मलाई त मनमोहक लाग्यो, यहाँलाई कस्तो लाग्यो? मलाई मनमोहक सुन्दर लागेर नै मैले चाहिँ भिडियो खिचेर यहाँहरूमा आज प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्यो चाहिँ पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला। यहाँको ठाउँबाट यो भिडियो कस्तो देखिरहनु भएको छ, यहाँको कुन सहर, कुन गाउँ, कुन ठाउँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा चाहिँ राखिदिनु होला। र यहाँहरूले चाहिँ मलाई साथ सपोर्ट पनि दिनु होला। फेरि मैले पुनः पनि अनुरोध गरेँ, एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गर्न नबिर्सनु होला, नोटिफिकेसन पनि अन गरिदिनु होला, अल गरिदिनु होला। र यो सुन्दर दृश्यहरू मलाई त मन पर्यो, फेरि बारम्बार दोहोऱ्याइ तेह्राइ भने मैले होइन, मलाई मन पर्यो, हजुरलाई कस्तो लाग्यो होइन। भिडियो राम्रो क्वालिटीको त मैले खिच्न सकेको छैन होइन, यो मोबाइलबाटै खिचेको हो। र यहाँहरूमा चाहिँ नि पुर्याए चाहिँ यहाँहरूले चाहिँ कस्तो देखिरहनु भएको छ, यहाँहरूको दिनचर्या कसरी बितिरहेको छ, कस्तो अवस्थामा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आफ्नो विचारसहित आफ्नो रायसहितको यो भिडियोको बारेमा राय सुझावसहित प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्थानीय सेतीदोभानमा बस्नुहुने महानुभावहरूले देख्नु भएको छ भने यो भिडियो यहाँलाई कस्तो लाग्यो, मैले त सम्झनाको रूपमा राखेँ चाहिँ नि, यहाँहरूलाई चाहिँ कस्तो लाग्यो चाहिँ भिडियो राम्रो नराम्रो चाहिँ ठिक बेठिक के लाग्छ त्यो कमेन्ट बक्समा राखिदिनु होला। ल है त झन् यति सेतीदोभानको स्याङ्जा सेतीदोभान भिडियो हेर्नु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद, धन्यवाद, मुरी मुरी धन्यवाद।